राजनीतिमा विचार मर्दा सङ्गठन क्लब जस्तो बन्छ र नेतृत्वमा दम्ब बढ्दा परिवर्तन र पुस्तान्तरणको घाटी निमुटिन्छ। नेकपा एमाले पनि अहिले ठ्याक्कै यही नियति भोगिरहेको छ। एमालेमा पूर्व माओवादी नेता रामबहादुर थापा बादल हिजोका शत्रु आजका सारथी बनेका छन्, जसले एमालेकै दशकौं लामो स्कुलिङलाई त गिज्याइरहेको छैन। संसदीय दलको नेतामा एकातिर 36 वर्षे सुहाङ नेम्वाङ जस्ता युवालाई प्रस्तावक समेत नदिई निषेध गरिनु र अर्कोतिर 70 कटेका बादललाई कमान्डर बनाउनुले यतिबेला एमालेमा भाड भैलो मचिएको छ। यसले एमालेको आन्तरिक लोकतान्त्रिक साखलाई कुन खाडलमा झाप्ला?
हतियारबद्ध टिओबीहरू।
यतिबेला नेकपा एमालेको सूर्यमा ग्रहण मात्रै लागेको छैन, कालो बादल पनि मडारिन थालेको छ। अध्यक्ष केपी शर्मा ओली अहिले हिरासतमा छन्। जेनजी आन्दोलनमाथि भएको राज्य दमनबारे छानबिन गर्न बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा पक्राउ परेका ओलीमाथि छानबिन चलिरहेको छ। विडम्बना, ओली हिरासतमा हुँदा बादलकै कारण च्यासलमा भाड भैलो मचिएको छ। कम्युनिस्ट आन्दोलनमा दशकौंदेखि रगत पसिना बगाएका इमान्दार नेता कार्यकर्ता पाखा लगाइएका छन् भने अर्को किताबाट आएका रामबहादुर थापा बादलले पार्टी नेतृत्व र संसदीय दल दुवैमा कब्जा जमाएका छन्। सोही कारण पार्टी सङ्कटको भुमरीमा छ। नेता कार्यकर्ता आफ्नै आन्तरिक द्वन्द्वको चक्रव्यूहमा फँसेका छन्।
नेकपा एमाले जिन्दाबाद, युवालाई अवसर दे, युवालाई अवसर दे।
च्यासलमा संसदीय दलको नेता चयन गर्दा कसलाई बनाउने भन्ने छलफल हुँदा एमालेसँग दुईवटा विकल्प थिए। एक, 36 वर्षीय युवा नेता सुहाङ नेम्वाङलाई अघि सारेर बदलिदो राजनीतिक यथार्थ र नयाँ पुस्ताको भावनालाई आत्मसात गर्ने कि अर्को 70 वर्षको उमेर नाघिसकेका पूर्व माओवादी नेता बादललाई अघि सारेर ओलीको विरासत जोगाउने। दुर्भाग्यवश एमाले दोस्रो बाटो रोज्यो। यो निर्णयले पार्टीलाई नयाँ ऊर्जा र गति दिनुको साटो झन गहिरो वैचारिक दलदलमा धकेलिदिएको छ। नेतृत्वको घेराबन्दीका कारण सुहाङले प्रस्तावक र समर्थक समेत नपाउने स्थिति सृजना गरियो। अन्तत महासचिव शङ्कर पोखरेलको दम्ब अगाडि परिवर्तनको एजेन्डा निरीह साबित भयो। जब एक उदयमान युवा नेतालाई आफ्नै दलभित्र उम्मेद्वार बन्ने लोकतान्त्रिक हकबाट वञ्चित गरियो, तब एमालेको युवा पुस्तामा असन्तोषको डढेलो सल्किएको छ। एमाले मुख्यालयमा युवा पुस्ताले दिनहुँ प्रदर्शन गरिरहेका छन्।
हामी सबै कार्यकर्ताहरूको अपेक्षा के छ भन्दै गर्दाखेरि आजको निष्कर्षमा तपाईँहरू जसरी हुन्छ अहिलेको यो कमिटीलाई यसरी पनि विघटन गरेर नयाँ कमिटी बनाउने हिसाबले कसरी हामीले फर्मेसनको बाटो अपनाउन सक्छौँ त्यो कुरामा बृहत तरिकाले तपाईँहरूले छलफल गर्नुहोला। यसको शुभकामना छ र तपाईँहरूले पछि निर्णय गर्दाखेरि हामीले त्यो देख्न पाऊँ है। ल, शुभकामना।
दक्ष र युवा नेता सुहाङलाई निषेध गरिनु केवल एक व्यक्तिको पराजय होइन, यो त बदलिएको जनमत र युवा उभार विरुद्ध एमाले नेतृत्वले गरेको कठोर प्रहार हो। संसदीय दलको नेताको उम्मेद्वार नै बन्न नदिएपछि सुहाङले पनि सार्वजनिक रूपमै असन्तुष्टि पोखेका छन्।
हामीले पार्टीभित्र रहिसकेपछि दलको नेता चयन गर्ने बेलामा लोकतान्त्रिक अभ्यासलाई हामीले चाहिँ मूल्याङ्कन गरेर हामीले त्यसलाई अवलम्बन मात्र गर्ने प्रयास गरेका हौँ। यहाँ कुनै पनि दबाब भएको छैन। मैले यसरी भन्दाखेरि हुन्छ, जुन मैले अपेक्षा गरेको थिएँ त्यो हिसाबको भएन भन्नुपर्छ, अथवा मभन्दा अर्को उम्मेदवार चाहिँ अझै के भन्छ संसदीय दलको नेता हुन अलि योग्य छ भन्ने खालको ठानेर यो जुन चाहिँ रिजल्ट आएको छ त्यो रिजल्ट आएको हुनसक्छ।
आजको राजनीतिक यथार्थ के हो भने पुरानो शैलीको भाषण, पुरानो ढाँचाको सङ्गठन र पुरानै अनुहारको राजनीति अब जनताबाट बहिष्कृत भइसके। यस्तो बेला सुहाङ जस्ता युवा नेतालाई अघि सार्नु एमालेका लागि केवल रणनीति होइन, परिमार्जित हुने अवसर पनि थियो। तर दुर्भाग्य, एमाले त्यो अवसरलाई लात हान्यो। संसदीय दलको नेता चयनलाई लिएर एमाले भित्र आन्तरिक कलह चर्किएकै बेला चैत 19 को प्रतिनिधि सभा बैठकमा एमाले संसदीय दलका नेता बादलको सम्बोधनले बलेको आगोमा घिउ थप्ने काम गर्यो। दलको नेताका रूपमा रोस्ट्रममा उभिएका बादलको प्रस्तुतिमा न कुनै राजनीतिक गरिमा झल्किन्थ्यो, न त लोकतान्त्रिक परिपक्वता नै। उल्टै उनको मन्तव्यले एमाले भित्र व्याप्त हताश, पराजयको छटपटी र षड्यन्त्र देख्ने सङ्कुचित मानसिकतालाई छताछुल्ल पारिदियो। आफ्नो हारको दोष अरूलाई थोपर्ने क्रममा उनले नेपाली सेनादेखि टिओबी ग्रुपसम्मलाई दोषारोपण गरे।
असङ्ख्य तथ्यहरूले के स्पष्ट गर्दछन् भने अदृश्य शक्तिहरू, टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई खुखार खलनायकको र हत्याराको रूपमा स्थापित गरे, जसले देश जलाउने र आफ्नो राष्ट्रिय पहिचान मेटाउने खलपात्रहरूलाई महानायक बनाए। ती संस्था र पात्रहरूले नै बाह्य रूपमा यो जादुमय निर्णायक भूमिका खेले।
त्यति मात्र होइन, उनले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, शान्ति र समृद्धिका पक्षमा उभिएका पात्रहरूलाई खलनायक र हत्यारा बनाउने षड्यन्त्र भएको र सिंहदरबार जलाउनेहरूलाई महानायक बनाइएको भाष्य समेत प्रस्तुत गरे।
यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। त्यसैले ती संस्था तथा पात्रहरूलाई पनि म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु।
संसदको रोस्ट्रममा उभिएर गरिएको त्यो सम्बोधन कुनै सन्तुलित राजनीतिक विश्लेषण थिएन, लज्जास्पद पराजयपछि उब्जिएको आक्रोशको विसर्जन मात्रै थियो। बादलका ती शब्दहरूले एमालेको गरिमा बढाउनुको साटो पार्टीभित्रै ठूलो भुइँचालो ल्याइदियो। बादलको उदय। बादल आज एमालेको कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता त बनेका छन्, तर यो उनको राजनीतिक उचाइ वा जनमतको अनुमोदन किमार्थ होइन, बरु यो ओलीवाद सङ्कटमा पर्दा जन्मिएको एउटा राजनीतिक दुर्घटना हो। विडम्बना के छ भने हिजो जुन संसदीय व्यवस्थाका विरुद्ध बन्दुक बोकेर जंगल पसेका थिए, आज तिनै पात्र त्यही संसदमा एमालेको कमान्डर बनेर उभिएका छन्। बादल एमालेमा कुनै विचारको भारी बोकेर आएका होइनन्, उनी केवल अवसरको झोला बोकेर भित्रिएका हुन्। प्रचण्डको काँध चढेर सत्ताको स्वाद चाख्ने, ओलीको ओत लागेर पद जोगाउने र अहिले ओलीकै सङ्कटलाई भर्याङ बनाएर शीर्ष स्थानमा उक्लिने उनको यो यात्रा निष्ठाको राजनीति भन्दा पनि लाभको व्यापार मात्र हो। एमालेका इमान्दार नेता कार्यकर्ताको लागि आजको सबैभन्दा पीडादायी भनेको दशकौंदेखि झण्डा बोकेका, जेल बसेका, सङ्गठन बनाएका, पसिना बगाएकाहरू किनारामा हुने हो। हिजो अर्को किताबाट आएका नेताले आज शक्ति र पद कब्जा गर्नु भनेको एमाले वैचारिक रूपमा समाप्त भएको संकेत पनि हो। यो केवल सङ्गठनात्मक फेरबदल होइन, यो पुराना निष्ठावान कार्यकर्तामाथिको राजनीतिक अपमान पनि हो। एमाले भित्र आज धेरैले प्रश्न गरिरहेका छन्, हामीले यत्रो वर्ष सङ्घर्ष किन गर्यौं? अन्तत नेतृत्व त सङ्कटको बेला अर्को किताबाट आएकै पात्रलाई दिनु थियो भने हाम्रो निष्ठाको मूल्य के? यही प्रश्नले एमालेको भित्री जग हल्लाइरहेको छ। ओली गुटबाट बादललाई अघि सार्नु एमालेका लागि तत्कालीन व्यवस्थापन हुन सक्छ, तर यसले पार्टीको भविष्य अन्धकारमा धकेलिदिएको छ। च्यासलले बादललाई नेता त बनायो, तर एमालेकै भविष्यमा कालो बादल मडारिन थालेको छ। आज एमाले भित्र सुरेन्द्र पाण्डे, विष्णु पौडेल, योगेश भट्टराईहरूको असन्तुष्टि चुलिएको छ, सुवाङहरूको मौन विद्रोह छ, युवा पुस्ताको वितृष्णा छ र कार्यकर्ता निराशामा छन्। यी सबै कुरा अहिले सतहमुनि देखिए पनि भोलि यिनै असन्तुष्टिहरू ठूलो राजनीतिक भूकम्पमा बदलिन सक्छन्। अध्यक्ष ओली हिरासतमा हुनु र पार्टीको नेतृत्व पूर्व माओवादीलाई सुम्पनुले पार्टीभित्र अन्यल थपेको छ। युवा पुस्ता निरुत्साहित छन् भने नेतृत्वको अभिव्यक्ति रक्षात्मक देखिन्छ। जनविश्वास क्रमशः क्षय भइरहेको यो अवस्थामा एउटा गम्भीर प्रश्न उब्जिएको छ। निरन्तर क्षयीकरण भइरहेको एमालेको यो पतनको यात्रा कहाँ पुगेर टुङ्गिएला? यस विषयमा एमालेका दोस्रो पुस्ताका इमान्दार नेता कार्यकर्ताहरू गम्भीर बन्नै पर्छ।